हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सेवारो। यो एकदमै मङ्सिरे महिनाको एकदम जाडो महिनाको बिहान बिहानै तपाईहरुलाई फेरि पनि सेवा ढोक छ मेरो युट्युब च्यानलबाट तपाईहरुलाई स्वागत छ। म चाहिँ आज किन फेरि मेरो च्यानलमा आएँ भने त एकदमै म धन्यवाद लिएर आएको छु। म एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भने यो Facebook company, TikTok company, YouTube कम्पनीलाई म एकदमै हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म किन धन्यवाद दिन चाहन्छु भने एकदमै यति राम्रो सिस्टम बनाइदिएको छ नि, त्यस कारणले चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र दिन मिल्न भएको भए चाहिँ म अझै ठुल्ठुलो के अरे सुनको मूर्ति दिएर म धन्यवाद दिन चाहन्थेँ, तर त्यो सक्सेस छैन। त्यही भएर यो केही कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी अलिकति भिडियो हेरौँ, त्यसको बादमा फेरि छोटकरीमा कुरा गरौँ है त।
मामाको बारेमा नि नराम्रो
जे कुरा आज भयो त्यो कुरा हाम्रो जहिले हुन्छ जस्तो।
दिया सबै टिकटकका वकिलहरूलाई बेकुफ बनाई थाङ्नामा सुताइदिया, अनि तपाईँ टिकटकमा आएर रुइदिया। हामी पनि यही सर्ट लाएर वकिल बन्दिया। 3 लाख मान्छेले भिडियो हेरिदिया, तपाईँको छोरोलाई 1500ले गाली गरिदिया। सबै
त्यो भिडियो सबैले हेरिसक्नुभयो नि हैन। अब कति साथीले त भिडियो हेरेर नि बुझ्नुभयो होला म किन धन्यवाद दिन चाहन्छु भनेर। अब कति मान्छेले दुनियाँ गाली गुलोज दुनियाँ बोल्दा पनि पैसा पाएकै छ हैन। दुनियाँ मान्छेले अङ्ग भङ्ग देखाउँदा नि पैसा पाएकै छ। दुनियाँ मान्छेले के अरे अर्काको कुरा काटेर पनि पैसा पाएकै छ, अर्काको उयो गरेर नि कुरा पाएकै छ। अनि अब अर्काको कुरा काट्दाखेरि, अर्काको कुरा गर्दाखेरि चाहिँ पुरा मेहनत गरेर कमाएको अरे कि। अनि हामी दिनरात दुःख गरेर काम गरेर कमाउने चाहिँ के खोया हो त? हामी त खोया भइदिउँ नि त है। जति पनि साथीहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ होइन, म चाहिँ के भन्छु भने अब कसैलाई कसैको कुरा काट्नु पनि आउँदैन, कसैलाई गाली बोल्नु पनि आउँदैन, कसैलाई गाली गरेर कुरा काटेर ठुलो बन्नु पनि छैन। त्यही भएर चाहिँ यसो तपाईँहरूलाई उयो गरेको, जो पनि अल्छी लाग्छ त्यस्तै गरेर पैसा कमाउँछु, दुःख गरेर काम गरेर कमाउँदिनँ, यस्तै ठिक लाग्छ भन्ने जति चाहिँ सामेल भइहाल्दा हुन्छ क्या साथी हो। एकदमै मजाले पैसा कमाउँछ। त्यही भएर यो जति पनि यो खालको प्लेटफर्म बनाउनेलाई चाहिँ सुनको ठुल्ठुलो मूर्ति उपहार दिनुपर्छ है। किनभने सारा संसारले यति मजाले अर्काको कुरा काटेरै अर्कालाई गाली बोलेरै कमाउनु पाइरहेछ त, अन्त यति त गर्नु सक्छ होला नि त होइन। ल यो गाली बोल्ने जति पनि अर्काको कुरा काट्ने साट्ने सबै मिलेर तपाईँहरूले चाहिँ यो कम्पनीलाई पनि गिफ्ट दिनु होला। मेरो चाहिँ यति अनुरोध छ हो। म चाहिँ अब सक्दिनँ यस्तो खालको होइन, मलाई गर्नु मन पनि छैन, यस्तो केही छैन। म कसैलाई कसैको बारेमा बोल्नु पनि ठिक लाग्दैन। त्यही भएर यसो अझै राम्रो सजेसन दिएको हो। अझै यस्तै नगर्ने मान्छेले पनि गरेर पैसा कमाउनु है त साथी हो। एकदम राम्रो छ यो प्लेटफर्म बनेको, केही गर्नु पर्दैन। अर्काको कुरा काटेर दुनियाँभर दुनियाँ दिवाना, अझै नसक्नेले अङ्गभङ्ग देखाएर दुनियाँ दिवाना गरेर कमाउनु सक्नुहुन्छ। अल्छे पार्टीहरू जाँदा हुन्छ है। हामी चाहिँ मेहनत गरेर काम गरेरै खाने हो। ओके भन्दै म चाहिँ फेसबुक, टिकटक, युट्युब जति पनि इन्स्टाग्राम जति पनि यो खालको प्लेटफर्महरू छ त्यसले फेरि पनि म एकदमै धेरै धेरै हृदयबाटै धन्यवाद दिन चाहन्छु। किनभने सारा संसारको यसरी बाँच्ने आधार बनाइदिनु भएको छ, एकदम राम्रो। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद यो कम्पनीलाई। सेवारो नगेन, नमस्कार।